म माथि आकाश खस्दैछ। मेरो नानीलाई त यस्तो भयो, म किन बाँच्ने? मलाई यो छुटाइदिनुहोस्। वर्ष 25 की कविता तामाङ डाँको छोडेर अस्पतालको बेडमै रुन थाले। सोही बेला उनको फोनमा कसैले फोन गर्यो। उनले डाँको हालेर आफ्नो भाषामा रुँदै केही भनिन्। फोन काटिन्, फेरि घोप्टो परेर भक्कानिन्। त्रिवी शिक्षण अस्पतालको ग्यास्ट्रोएनेक्स दोस्रो भवनको बेड नम्बर 618C बेडमा उपचाररत कविता तामाङको चित्कारपछि अस्पतालमा रहेका नर्सहरू उनी भएकोतिर दौडिए। अन्य बिरामीका कुरुवाहरू पनि पुगे। सबैले सोधे, के भयो? उनले भनिन्, मेरो नानी छैन। एकजना नर्सले प्रश्न गरिन्, के भयो नानीलाई? उनले भनिन्, मेरो नानी यही अस्पतालको अर्को वार्डमा छ, ऊ रहेन रे। कविता फेरि भक्कानिन्। नर्सहरूले उक्त बच्चा कुन वार्डमा रहेको खोजी सुरु गरे। एकजना भर्खरैका युवक एक हातले अर्को हात समाउँदै वार्डमा आइपुगे। उनको दायाँ हातको जोर्नीमा पिलो आएछ। रगत बगिरहेको हातलाई अर्को हातले समाउँदै आएका उनलाई अस्पतालका नर्स र अन्य बिरामीका कुरुवाहरूले सोधे, तपाईँ उहाँको आफन्त हो? उनले जवाफ दिए, म कविताको श्रीमान हो, मेरो नाम बुद्ध तामाङ। के भएको हो? सबैले प्रश्न गरे। आँखा रसिलो बनाउँदै उनले मसिनो स्वरमा जवाफ फर्काए, मेरो सर्वस्व सकियो, छोरीलाई बचाउन सकिएन, झिकेर लैजाऊ भनेको छ डाक्टरले। यता श्रीमतीको दोस्रो डायलाइसिस हिजो सकियो। अघिसम्म प्रश्न गरिरहेकाहरू निशब्द बने। बुद्ध भक्कानिए। छोरीको रुगा जचाउन अस्पताल आएका थिए बुद्ध र कविता। ललितपुर गोदावरी नगरपालिका 2 त्रिवेणीका बुद्ध तामाङ 29 वर्षका भए। पेसाले कुक उनी नयाँ बानेश्वरको एक रेस्टुरेन्टमा काम गर्थे। श्रीमती कविता पाटनमा रहेको डेरामा दुई छोरीको हेरचाह गर्थिन्। 11 र 4 वर्षका छोरीहरूको पालनपोषण र विद्यालय पुर्याउनु उनको दैनिकी थियो। गोदावरी टीका भैरवकी कविता र बुद्ध एकअर्कामा प्रेममा बाँधिएर विवाह गरेका थिए। गत असार अन्तिम साता कान्छी छोरी प्रतीक्षा 5 वर्षकीलाई रुगाखोकी लाग्यो। घरमै घरेलु उपचारले ठिक होला भन्दै उनीहरू केही दिन घरेलु उपचारमा लागे। छाती घ्यार घ्यार हुने र ज्वरो कम नभएपछि साउन 3 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा छोरीलाई जचाउन ल्याए। अस्पतालले छोरीलाई भर्ना गर्नुपर्ने भन्यो। बुद्धले भने, छोरीलाई टिबी देखिएको छ, टिबीका कारण टाउकोमा पानी जमेको छ, त्यो पनि निकाल्नुपर्छ भन्नुभयो डाक्टरहरूले। उनका अनुसार डाक्टरको सल्लाह अनुसार छोरी प्रतीक्षालाई उनीहरूले भर्ना गरे। केही दिनको अब्जर्भेसनपछि चिकित्सकले टाउको अपरेसन गर्नुपर्ने बुद्ध दम्पतिलाई सुनाए। पानी निकाल्न टाउको अपरेसन गर्नुपर्छ भन्नुभयो। हामीले डाक्टरलाई सोध्यौँ, उनलाई केही हुन्न नि? बुवा बुद्धले सिधा कुरासँग भने, केही हुन्न भन्नुभएको थियो, तर आज भर्ना भएको 1.5 महिनापछि अब बचाउन सकेनौँ, झिकेर लैजाऊ भनेको छ। उनी बाल वार्डको आइसिटियु 905 नम्बर बेडमा छिन्। पछिल्लो 1.5 महिनामा छोरीको जीवन र श्रीमतीको मृगौलासँगै जिन्दगीको सबै खुसी लुटिएको बुद्धले बताए। छोरीको उपचार गर्दा गर्दै आमाको मृगौलामा समस्या। चिकित्सकको सल्लाहपछि बुद्ध दम्पतिले छोरीको अपरेसन गराए। स्वास्थ्य अवस्था सुधार हुने आशमा बस्दा बस्दै महिना बित्यो। छोरीको कुरुवाका रूपमा शिक्षण अस्पतालको गणेशमान भवनको बाहिर दिनरात बिताइरहेकी आमा कविताको स्वास्थ्य साउनको 31 गते एक्कासी बिग्रियो। पखला र उल्टीले शिथिल भएकी उनलाई बुद्धले त्यही अस्पतालमा भर्ना गरे। स्वास्थ्य परीक्षणकै क्रममा उनको मृगौलामा खराबी देखिएको पत्ता लाग्यो। चिकित्सकले भर्ना नै गरेर उपचार गर्नुपर्ने भन्दै कवितालाई भर्ना गरिदिए। उपचारकै क्रममा उनको डायलासिस गर्नुपर्ने भन्दै बुद्धलाई आवश्यक प्रबन्ध गर्न अस्पतालले भन्यो। म माथि आकाश खस्यो सर, आमा यो वार्डमा, छोरी अर्को वार्डमा, आँसु भरिएका आँखा पुस्दै बुद्धले भने। उनका अनुसार कवितालाई केही नहुँदासम्म उनी काम गर्ने रेस्टुरेन्टमा बिदा मिलाएर अस्पताल बस्थे। कविता बिरामी भएपछि उनी रेस्टुरेन्ट जान सकेनन्। लामो बिदा नपाएपछि जागिर पनि गएको उनले सिधा कुरालाई बताए। छोरीको सघन उपचारमा करिब 6 लाख रुपैयाँ खर्च भएको उनको भनाइ छ। श्रीमतीको उपचार भर्खरै सुरु भएको र अस्पतालमा भन्दा पनि बाहिर लगेर गरिने टेस्ट र औषधिमा खर्च बढिरहेको उनले बताए। कमाएको पनि सकियो, मेरो परिवार पनि सकियो, बुद्ध भन्छन्। कविता पनि मलाई अब अस्पतालबाट झिकेर लैजाऊ भन्छन्। एकपछि अर्को समस्याले घेरिएपछि जर्जर बनेको आर्थिक अवस्थालाई टेको लगाउन आफन्तहरूले सहयोग गरिराखेको तर पर्याप्त नभएको बुद्धले सिधा कुरालाई बताए।
चिकित्सकले निको नहुने घोषणा गरेका छोरी र गम्भीर स्वास्थ्य समस्या झेलिरहेकी श्रीमती बचाउन शिक्षण अस्पतालमा भक्कानिरहेका उनले मनकारीहरूबाट सहयोगको अपेक्षा समेत गरेका छन्। बुद्धको परिवारलाई सहयोग गर्न उनको फोन नम्बर 9861333498 र उनको नबिल बैङ्कमा रहेको खाता मार्फत सहयोग गर्न सकिन्छ। नबिल बैङ्कमा बुद्ध तामाङ, खाता नम्बर 0831001750364 3।